दर्शकवृन्द, विपद जुनसुकै बेला जस्तो सुकै अवस्थामा पनि आउन सक्छ। विपद जोखिम न्यूनीकरण गर्नका लागि काठमाडौँ महानगरपालिकाले विभिन्न प्रयासहरू पनि गरिरहेको छ। महानगरपालिकाले केन्द्रीय स्तरदेखि वडा स्तरसम्म विपद व्यवस्थापन समिति नै निर्माण गरेर त्यसलाई विभिन्न किसिमले कार्यान्वयन गर्दै पनि आइरहेको छ। विश्व जोखिम न्यूनीकरण दिवस मनाइरहँदाखेरि विपद जोखिम न्यूनीकरणलाई के के काम भए त, कसरी काम भइरहेको छ, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले आफ्नो भूमिका कसरी निर्वाह गरिरहनु भएको छ वा आम नागरिकले पनि विपद जोखिमबाट आफूलाई जोगाउनको लागि, त्यसबाट हुने क्षति न्यूनीकरण गर्नको लागि कस्ता कुराहरूलाई अपनत्व गरिरहनु भएको छ, जिम्मेवारी बोध गरिरहनु भएको छ। यही प्रसङ्गमा आजको कार्यक्रम तयार पारेका छौँ। कार्यक्रम सुरु गर्नेछौँ विपद जोखिम न्यूनीकरण गर्नका लागि गरिएका प्रयासका बारेमा। हरेक वर्ष अक्टोबर 13 का दिन विश्वभर मनाउँदै आइरहेको विश्व प्राकृतिक प्रकोप न्यूनीकरण दिवस सोमबार मनाइएको छ। प्राकृतिक प्रकोपबाट हुने क्षति न्यूनीकरणका लागि जागरुक गराउन संयुक्त राष्ट्र सङ्घले सन् 1989मा यो दिवस मनाउने घोषणा गरेको थियो। प्राकृतिक प्रकोप रोक्न सकिँदैन, तर त्यसबाट हुने क्षति न्यूनीकरण गर्न भने सकिन्छ भन्ने सचेतना अभिवृद्धि गर्ने उद्देश्यले सुरु भएको यो दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाउने गरिन्छ। विभिन्न किसिमका प्राकृतिक प्रकोपका दृष्टिकोणले नेपाल पनि जोखिममा रहेको विभिन्न तथ्याङ्कहरूले देखाइरहेको छ। नेपालको भौगोलिक अवस्थाका कारण सिर्जित प्राकृतिक प्रकोपहरू भूकम्प, बाढी पहिरो, डुबान, आगलागी जस्ता प्रकोपबाट उच्च जोखिम क्षेत्रका रूपमा मानिन्छ। काठमाडौँ उपत्यका विभिन्न प्रकोपको संवेदनशील सहरका रूपमा परिचित भएको छ। पछिल्लो समय यहाँको बढ्दो जनघनत्व, अव्यवस्थित सहरीकरणले सामान्य प्राकृतिक प्रकोपमा पनि ठूलो मात्रामा धनजनको क्षति हुने गरेको देखिन्छ। प्रकोप जोखिम न्यूनीकरणका लागि स्थानीय सरकारका रूपमा रहेको काठमाडौँ महानगरपालिकाले वडा स्तरमा नै विपद व्यवस्थापन समिति मार्फत नागरिक तहमा सचेतना अभियान, प्रकोपका बेला उद्धार तथा प्रकोप पीडितहरूको व्यवस्थापन र राहत वितरण समेत गर्दै आइरहेको छ। अघिल्लो वर्ष उपत्यकामा आएको बाढीले जनधनको क्षति निकै नै गरेको थियो। यस वर्ष पनि असोज 17-18 गते परेको अविरल वर्षाका कारण गत वर्षको भन्दा क्षति न्यूनीकरण गर्न भने सफल भएको देखिन्छ। मौसम पूर्वानुमानको जानकारी, प्रकोपबाट हुन सक्ने क्षति न्यूनीकरणका लागि गरिएका प्रयासले पनि यस वर्ष प्रकोपका समय निकै नै प्रभावकारी बन्न पुग्यो सरकारका पक्षबाट र नागरिकका पक्षबाट पनि। हुन त काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका पुराना बस्तीहरू, साँगुरा गल्ली र असुरक्षित संरचनाका कारण प्राकृतिक विपदका घटनाहरू घट्दै आइरहेका छन्। यस्ता प्राकृतिक प्रकोप न्यूनीकरणका लागि काठमाडौँ महानगरपालिकाले कसरी काम गरिरहेको छ त? काठमाडौँ महानगरपालिका विपद व्यवस्थापन विभागका प्रमुख जगदीश अर्यालको भनाइ यस्तो रहेको छ।
काठमाडौँ महानगरपालिकाले नै आफ्नो भूगोलमा हुने विभिन्न प्रकृतिका विपदहरूको जोखिम न्यूनीकरणको लागि त्यस्ता पूर्व तयारी प्रतिकारी गरिरहेको छ। जस्तै उदाहरण रूपमा काठमाडौँमा विशेष गरी हुन सक्ने भने आगोलागीका घटनाहरू हुन्। आगोलागी घटनाहरू न्यूनीकरण गर्न हाम्रा 3वटा बाढ नियन्त्रण केन्द्रहरू छन्। त्यहाँबाट आफ्नै संयन्त्र मार्फत सूचना प्राप्त भएपछि आगोलागीहरूलाई नियन्त्रण गर्ने कामहरू हुन्छ। र त्यसै गरी काठमाडौँमा विगत वर्षहरूदेखि मौसमजन्य विपत्तिहरू पनि आउन लागेका छन्। यसका लागि पनि आवश्यक सामग्रीहरू यो रेस्क्यु बोटहरूबाट तयार पार्ने र जनशक्ति तयारी गरेर त्यस्ता घटनाहरू हुन नदिने र भइहाल्यो भने उद्धार गर्ने कामहरू भइरहेका छन्। त्यो बाहेकका समग्र रूपमा आउने यो जस्तो भूकम्पहरू लगायतका जोखिमहरूबाट के कसरी बस्न सकिन्छ भन्ने विषयमा विभिन्न यो चाहिँ कृत्रिम घटना अभ्यासहरू पनि भइरहेको छन्।
विपद जोखिमका दृष्टिकोणबाट हेर्दा जलवायु परिवर्तनजन्य विपद, भूकम्पीय जोखिम, बहुप्रकोपीय जोखिम, सडक दुर्घटना जस्ता जोखिमका हिसाबले पनि नेपालमा धेरै नै विपदका घटनाहरू हुने गरेका छन्। यी र यस्तै विपदका कारण गत वर्षको तथ्याङ्क हेर्ने हो भने पनि नेपालमा 500 भन्दा बढी घटना घटेको र 900 भन्दा बढी मानिसले ज्यान गुमाउनु परेको एवं 30,000 भन्दा बढी संरचनाहरू पूर्ण रूपमा क्षति भएको पूर्व शिक्षा मन्त्री समेत रहनुभएका विपद व्यवस्थापन विज्ञ डाक्टर गङ्गालाल तुलाधरले बताउनुभयो।
जलवायु परिवर्तनजन्य विपद जोखिमका दृष्टिकोणले विश्वमा हाम्रो मुलुक चाहिँ चौथो जोखिमयुक्त मुलुक हो। भूकम्पीय जोखिमका हिसाबले हाम्रो मुलुक विश्वमा 11औं जोखिमयुक्त मुलुक हो। बहुप्रकोपीय जोखिमका हिसाबले विश्वमा हाम्रो मुलुक 20औं जोखिमयुक्त मुलुक हो। त्यसै गरिकन बाढी पहिरोजन्य जोखिमका हिसाबले हाम्रो मुलुक 30औं जोखिमयुक्त मुलुक हो र सडक दुर्घटनाजन्य जोखिमका हिसाबले हाम्रो मुलुक चाहिँ 50औं जोखिमयुक्त मुलुक हो।
सजग नागरिक र जिम्मेवार सरकारको संयोजनले मात्रै सुरक्षित भविष्य सुनिश्चित गर्न सकिन्छ भन्ने उद्देश्यसहित काठमाडौँ महानगरपालिकाले वडा वडाहरूमा पूर्व तयारी तथा सचेतनामूलक कार्यक्रम गर्दै आइरहेको छ, जसले सुरक्षित स्थानमा बस्ने, आपतकालीन अवस्थामा आपूर्ति उद्धार योजनाको तयार गर्ने, प्रोत्साहित गर्ने र टोलटोलमा सहकार्यको भावना बढाउन मद्दत गर्दै आइरहेको छ। प्राकृतिक प्रकोप गइहालेको अवस्थामा नागरिक स्वयं पनि सचेत रहनु पर्ने भएकाले महानगरको विपद व्यवस्थापन विभागका प्रमुख अर्यालको नागरिकलाई यस्तो सुझाव छ।
हामीले हाम्रा प्रत्येक व्यवहार अनि हाम्रा प्रत्येक कार्यशैली र हाम्रो जीवनशैलीलाई विपदको दृष्टिकोणबाट हेर्नुपर्छ भनेर म सुझाव दिन्छु। र हामी कहाँमा सम्भावित आउनुपर्ने जोखिमहरू अथवा त्यस्ता विपदहरू आइहाल्यो भने त्यसबाट हामी कसरी सुरक्षित रहन सक्छौँ, हाम्रो परिवार समाजलाई हामी कसरी सुरक्षित राख्न सक्छौँ भन्ने दृष्टिकोणमा अहिले प्रचलित मापदण्ड, विधि, नियम एउटा यसको प्रक्रियाहरू छन्, ती पालना गऱ्यौँ र त्यसलाई हामीले अवलम्बन गऱ्यौँ भने हामी विपदबाट कम सकभर क्षति नै नहुने र भए पनि कम क्षति अथवा मानवीय र धनजनको कम क्षतिबाट हामी त्यसलाई व्यवस्थापन गर्न सक्छौँ। त्यसकारण हामीले प्रत्येक क्रियाकलाप, हाम्रा विकास निर्माण, हाम्रा व्यवहारिक जीवनशैली, हाम्रा विभिन्न आफ्ना आन्तरिक कुराहरूमा विपद जोखिम न्यूनीकरणको दृष्टिकोणले सोचिदिनुहोस् र त्यसलाई आफ्नो व्यवहारिक अभ्यासमा अवलम्बन गरिदिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु।
विक्रमसम्म 2072 सालमा गएको विनाशकारी भूकम्प पश्चात विपदको अवस्था पूर्व तयारी रहन नागरिकहरूमा सचेतना अभिवृद्धि भइरहेको देखिन्छ भने स्थानीय तहहरूले पनि उत्तिकै सक्रिय रूपमा आफूलाई सहभागी गराएको छ। विपदका समयमा सङ्घ, प्रदेश र स्थानीय तिनै तहसँग समुदायले पनि सहकार्य गर्ने हो भने विपदबाट हुने जोखिम न्यूनीकरण गर्न सकिने विज्ञ तुलाधरको भनाइ छ।
500 भन्दा बढी विपदका घटनाहरू घट्ने गर्दछन् र त्यसमा 900 भन्दा बढी मान्छेहरूले ज्यान गुमाउँछन्, 22,000 भन्दा बढी मानिसहरू चाहिँ घाइतेहरू हुन्छन् र 30,000 भन्दा बढी संरचनामा चाहिँ क्षति पुर्याउँछ। र अहिलेसम्मको आकलनले हाम्रो वर्षेौनी गृह मन्त्रालयले प्रकाशन गर्ने विपद सम्बन्धी तथ्याङ्कहरूले यही कुरा भन्दै आएको छ। त्यसैले मुलुकको कुनै पनि भूभागहरू यो वा त्यो हिसाबको चाहिँ विपदका कारणले गर्दा जोखिमयुक्त त छँदैछ होइन। हाम्रो मुलुक चाहिँ तराई, पहाड र हिमाल तीनवटा इकोलोजिकल रिजनमा विभक्त भएको कारणले गर्दाखेरि पनि जसरी चाहिँ हामी सुन्दर, शान्त, विशाल, प्राकृतिक मनोरमले भरिपूर्ण देश भनेर हामी चाहिँ जसरी गौरव गर्छौँ, त्यो गौरव गर्नुको साथसाथै यो गौरवसँग चाहिँ थुप्रै विपदहरू पनि जोडेर आएका छन् र ती विपदका जोखिमहरूलाई हामीले पत्ता लगाएर त्यसलाई न्यूनीकरण गर्न पर्ने चाहिँ अब हाम्रो जीवन पद्धति हुन गएको छ।
विपद जोखिम न्यूनीकरणको चर्चा दिवसको सन्दर्भमा मात्रै गर्ने परम्परालाई तोड्दै आधुनिक र वैज्ञानिक तवरले नागरिकहरूलाई दिनुपर्ने सूचना, सन्देश र सरोकारवाला निकायहरूले गर्नुपर्ने भूमिका निर्वाह मात्र गर्न सके पनि विपदबाट हुने जोखिम न्यूनीकरण गर्न निकै सहज हुने देखिन्छ। जोखिम न्यूनीकरण गर्नका लागि के गर्नुपर्ला त? स्थानीयवासीहरूको धारणा यस्तो छ।
यो ढल हाल्दाखेरि चाहिँ कस्तो भयो भने सानो भयो जस्तो लाग्यो कि ढल, अनि त्यहाँबाट त्यो एक्कासी सडकबाट त्यो उ भएर निस्किएर आउँछ होइन, अनि जताततै अनि कता कता छिर्ने, त्यही त हो।
काठमाडौँको उसमा हकमा हेर्ने हो भने यो चोबारको जुन चाहिँ गल्छी छ नि सानो भाग, त्यो करिबन 10 फिटको मात्रै छ र हाइट मात्रै छ। त्यसको 10-10 मिटर चाहिँ दुईपट्टि साइडबाट काटेर त्यो फाल्ने हो भने त्यो अवश्य पनि यो काठमाडौँको कुनै पनि ठाउँमा डुबान नहुन सक्छ।
खोला अब साफ गर्दै गर्दै यो एरियामा त हाम्रो एरियामा त अहिले डुबेको छैन। अनि फेरि तपाईँको यो पछाडिपट्टि डुब्छ यो गुरुङ टोल अनि उतातिर।
त्यो त अब खोलाको आकारै त्यो चाहिँ पेलेर लगेको छ। अब खोलाले जुन आफ्नो चाहिँ पहिलाको उसको वडा एरिया छ त्यसलाई चाहिँ मान्छेहरूले पेलेर सानो बनाएका छन्। अब उसले प्रकृतिले त तपाईँको खोलाले त जहिले पनि आफ्नो रूप लिइराखेको हुन्छ नि त। अहिले सुक्ला, पछि गएर कुनै बेला बढ्न सक्छ। त्यसले गर्दा खोलाको आफ्नो जति छ चर्चेको पहिलाको त्यो भागलाई चाहिँ हामीले त्यसलाई फेरि छोडिदिनुपर्छ।
तर अलिकति सकेसम्म चाहिँ सफाइ सुग्घर गरिदिए चाहिँ राम्रो हुन्थ्यो। अब जुन चाहिँ ढलहरू हाम्रो बाहिरबाट यहाँ डाइरेक्ट जान्छ नि बाहिर खोलामा, त्यो पनि अलिक सही ठाउँमा गइरहेको छ, त्यसलाई पनि रोकथाम गरिदिए चाहिँ राम्रो हुन्थ्यो भन्ने।
आफ्ना नागरिकहरूलाई सुरक्षित गर्नका लागि काठमाडौँ महानगरपालिकाले सुरक्षित सहर हाम्रो अधिकार, सजग नागरिक हाम्रो जिम्मेवार भन्ने मूल नारालाई आत्मसात गरी आपतकालीन उद्धार, राहत वितरण, व्यवस्थापन मात्र होइन, जोखिम न्यूनीकरण गर्नका लागि पूर्व तयारी प्रणालीमा पनि त्यत्तिकै सक्रिय भूमिका निर्वाह गरेको छ। महानगरले जारी गरेको भवन निर्माण कार्यविधि, सरकारले जारी गरेको भवन आचार संहिता लगायतलाई पनि पूर्ण पालना गर्नु नागरिकहरू सबैको जिम्मेवारी हुन्छ, जसले गर्दा प्राकृतिक प्रकोपबाट हुने क्षति न्यूनीकरण गर्नको लागि निकै नै सहज हुने हुन्छ।